म त नाकसँग पनि कुरा गर्छु नि,
ए
नाकबाटै उत्पत्ति भएको रहेछ कि यो। पहिला नाकको ठाउँबाट कमलको फुलबाट चाहिँ उत्पत्ति भएको रहेछ महाकाला चाहिँ। अनि ढु ढनम त गेने मे सोतो नम्म डम त मलाई पनि कस्तो थाहा भयो भने नाक आएको मलाई थाहा हुने, त्यो भित्र मेरो घेरा छ नि सेतो घेरा, त्यो सेतो घेराभित्र केही छिरे पनि मलाई थाहा हुने हेर्नुहोस् है, केही चरा छिरे पनि मुसा छिरे पनि केही थाहा हुने कि मलाई चाहिँ।
त्यो
अनि त्यो थाहा भएपछि मलाई त्यो नाक आएपछि मेरो शरीर के हुन्छ, तातो भएर आगो भएर आउँछ, आगो मे भन्छ नि, एकदम तातो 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 भएर आइसकेपछि मलाई के भयो, नाक आयो, म चाहिँ फलाना आमा हो भनेर नाक आमा कि यस्तो आयो भनेर। हामीले नै हो तपाईँले खानेकुरा दिने, हामीले नै हुर्काउने हो, मेरो रूप धेरै छ भन्नुभयो कि रूप हुनु पनि हो। त्यहीँ 3 कलरको आयो हेर्नुहोस्। ल आजको भिडियो हेर्नुहोस्, अलि लामो छ सर्प, छुट्टै छ, अर्कै छ यो।
अहिले अर्कै रहेछ, अस्तिको भन्दा अर्को रहेछ।
त्यो समाएर ल्याउने कुरा पनि होइन, कसैले ल्याउने कुरा पनि होइन हेर्नुहोस् है। त्यो फन्को लाएर त्यो फेरि हाम्रो दावसर पनि हुन्छ क्यामा, त्यहाँ उहाँलाई प्रत्यक्ष देख्नु भएको छ, उहाँ अर्को पनि हुनुहुन्छ, प्रत्यक्ष देख्नु भएको छ। यस्तो आयो कि म ध्यान बसेकै आइहाल्ने कि, फेरि उसको चित्त कहाँ रहेछ र लास्टको दिन कसैले भिडियो गर्न सकेन, मेरो यहाँ काँधमा बसेर जानुभयो। तर एकदम मेरो रूप चाहिँ चेन्ज हुन्छ फेरि, एकदम रूप महाकालको रूप लिएर चेन्ज भइसकेपछि, शक्ति भइसकेपछि केही नगर्दो रहेछ उहाँले। तर एकदम घुम्नु चाहिँ 3 फन्को घुम्नुभयो उहाँले। अलिक घुम्दाखेरि चाहिँ अलिक हामीले के भन्छ, अलिकति जिरिङ जिरिङ हुँदो रहेछ कि तपाईँको, अलिकति आत्मा हुने। अनि उहाँ त्यसरी गइसकेपछि एक दिन पनि फर्केर आएन। अरूको आत्मा चाहिँ एउटा छ भने मेरो आत्मा दुईवटा छ फेरि, यो चाहिँ सत्य हो, यो नौलो कुरो हो। दुईवटा आत्मा छ मेरो चाहिँ। म चाहिँ अहिले यहीँ आत्मासँग कुरा गरेर मैले विधि गर्ने हो भने भगवान् यहीँ छ, भगवान्सँग कुरा गरेर मैले काम गर्ने हो कि विधि गर्ने हो, त्यस्तो छ कनेक्ट मेरो चाहिँ। फ्यामिली छ होइन, उहाँ आफ्नो ठाउँमा छ, तर म के भन्छु भने तर म सबैदेखि टाढा छु अहिले। किन भन्न, यो तान्त्रिक
जुन तपाईँ त्योभन्दा अगाडि तपाईँको आफ्नै फ्यामिली हुनुहुन्छ होइन, जस्तै श्रीमती हुनुहुन्छ, अब बच्चा होइन सबै छ।
छ एकदम सबै छ छ छ
तर जब तपाईँसँग भगवान् तपाईँभित्र छिर्नुभयो अथवा भगवान् तपाईँले प्राप्त गर्नुभयो होइन, ज्ञान प्राप्त गर्नु, त्यो पछाडि चाहिँ तपाईँ अलग्गै बस्नुभयो।
अलग्गै। म सिङ्गल, म कोहीसँग नि बस्नु मिल्दैन, छोरा मान्छे होस् छोरी मान्छे होस्, म छुट्टै रुम हो, म छुट्टै फ्ल्याट हो, म छुट्टै आफै पकाएर खान्छु, म शुद्ध आफै, म अरूले पकाएर तै जो तैले खाँदैन।
ए पकाउनु पनि आफै हो,
म यति मात्रै भयो भने एकजनाकोबाट मात्रै खान्छ होला सायद जस्तो लाग्छ, किनभने म शुद्ध, म भैँसीको दुध पनि खाँदैन, गाईको दुध मात्रै पिउँछु म, एकदम शुद्ध हो। तर फ्यामिलीदेखि म टाढा छु, किन भन्दाखेरि म टाढा हुनुपर्छ भनेको छ भगवान्ले। त्यो अब फ्यामिलीको ठाउँ फ्यामिली छ, उहाँलाई म के भन्न चाहन्छु भने फ्यामिलीहरूलाई, फ्यामिलीसँग बसेर ध्यान तपस्या गर्न सकिँदैन। कुरो भन्नुभयो, त्यहाँ धेरै चिजहरू छ, यो चिजहरू म अहिले भन्दिनँ। जोसैले पनि अब तान्त्रिक विधमा ध्यान तपस्या भनेको के हो, ध्यान भनेको के हो, फ्यामिलीसँग बसेर ध्यान गर्यो, साथीभाइसँग बसेर ध्यान गर्यो भने कहिल्यै सक्सेस हुँदैन। धार्मिकमा हामीले त धेरै माथि पुग्नुपर्ने छ, धेरै कनेक्ट हुनु छ नि,
एउटा त्याग पनि चाहियो होइन।
त्याग पनि चाहिन्छ। अब त्यो अब अहिले हामी सिद्धि प्राप्त भएर आयो नि, म एकदम शुद्ध भएर आयो। अब हामी फेरि तपाईँले एउटा नौलो कुरा पनि सुनाउँछु, यो नि तपाईँ पनि आउनु होला, निमन्त्रणा छ अहिले। माघको 11 गते हाम्रो गाउँमा चाहिँ 3 बजे चाहिँ मेरो पूजा छ, आगो भन्छ नि, आगो माथि चाहिँ बसेर हामीले पूजा गर्ने, एकदम ठुलो आगो बाल्ने, त्यो कोइलाभित्र बसेर चाहिँ हामीले पूजा गर्ने छ। हाम्रो गुरुले त्यही भन्नुभएको छ मलाई। पहिला अब ध्यानमा बस्दाखेरि धेरै बिजी हुन्थ्यो, धेरै अब आफ्नो ध्यान अब गर्नु पऱ्यो, जप्नु पऱ्यो होइन, धेरै अब तान्त्रिक विधिहरू हुन्छ, त्यो चाहिँ अब धेरै अब यो कनेक्ट भन्छ क्या, भगवान्हरूसँग कनेक्ट हुँदै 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 माथि माथिसम्म पुग्नु पऱ्यो। अब अहिले नर्मलै छु भनौँ, अहिले चाहिँ रेस्टमा छु, अहिले आफ्नो केहीहरू अब मिलाउँदैछु भनौँ, भेटघाटमा व्यस्त।
भेटघाटमा अब सामाजिक सञ्जाल हेर्ने हो भने अलिकति अहिलेको जमानामा यस्तो हुन्छ र भन्ने खालको एउटा प्रश्न चाहिँ उब्जिएको छ। अब विश्वास गर्नेले त विश्वास गरे जो गर्नु भएको छ, जसले अब तान्त्रिक होस् अथवा आध्यात्मिक होस्, जसले विश्वास गर्नुहुन्छ उहाँहरूले विश्वास गर्नुभएको छ। तर जसले अहिलेको वैज्ञानिकमा पनि यस्तो हुन्छ र भनेर प्रश्न गर्नेहरू त थुप्रै छन्। उहाँहरूलाई चाहिँ तपाईँ सठिक रूपमा कस्तो जवाफ दिन चाहनुहुन्छ?
यसको लागि धेरै धन्यवाद। यो के छ भने तपाईँको यो वैज्ञानिकभन्दा अगाडि त तान्त्रिक विधि थियो जस्तो लाग्छ। तान्त्रिक विधिमा के भन्छ भने अब हामीले पनि यो तान्त्रिक विधिमा अधिष्ठित के आत्मा, अधिष्ठित आत्माबाट चाहिँ हेर्ने हो कि विचार विश्लेषण भन्छ कि। अब त्यसमा अब हामीले कसैलाई अब तान्त्रिक विधबाट चाहिँ यो त्यो भन्ने कुरा पतिरा भन्दा हामीले तान्त्रिक विधबाट के ज्ञान लियो, त्यसले के गर्ने, यसको के हो, यसको सदुपयोग के हो, यसको काम के हो भनेर हुन्छ कि। अब म कुनै धर्मसँग जोडेको छैन, कुनै धर्मले मैले प्रत्यारोप गर्न पनि आएको नि होइन। यो धर्म त्यो धर्म, यो बुद्धिस्ट, यो हिन्दू, यो क्रिस्चियन, यो के भन्ने होइन। म धर्ममा बुद्धिस्ट नै हो कि, तर मार्ग कुन बाटोमा जाने भन्ने मात्रै हुँदो रहेछ कि मार्ग कि। नवबोधि मार्ग भनेको मान्छेले अहिलेसम्म बुझेको छैन। मैले तान्त्रिक विधिमा नवबोधि मार्ग भनेको चाहिँ के भने शुद्ध, अब अरूलाई हिंसा नगर्ने, अरूलाई प्रत्यारोप नगर्ने, नराम्रो नभन्ने, अब माछा मासुहरू नखाने, प्याज लसुन नखाने, अन्डाहरू नखाने होइन, यस्तै शुद्ध के, एकदम शुद्ध, मन शुद्ध बनाउन। त्यस्तैबाट नै मैले तान्त्रिक विधिहरूमा एकदम ज्ञानहरू पाएँ। तर
यहीँनिर गुरु तपाईँले यहीँनिर रोकेँ मैले, यहीँनिर स्पष्ट पारौँ दर्शकहरूलाई। नमो बुद्धि मार्ग भनेर तपाईँले भन्नुभएको छ, भर्खरै एक्सप्लेन पनि गर्नुभयो तपाईँले होइन, यो चाहिँ यो है भनेर। तर यो बुद्धिस्ट धर्म जो मान्नुहुन्छ नि होइन, उहाँहरूले पनि काहीँ न काहीँ पहिला जुन रामबहादुर बमजन त एउटा लामा पृष्ठभूमिबाट आउनु भएको थियो नि उहाँ त होइन, पहिला लामा पढ्नु गुम्बामा बस्नुहुन्थ्यो, फेरि पछि उहाँ चाहिँ ध्यानमा जानुभयो। तर त्यो पृष्ठभूमिबाट आएको मान्छे पछि चाहिँ होइन म चाहिँ बुद्ध धर्मभन्दा पनि पहिलाको म मैत्री बुद्ध हो भनेर चाहिँ उहाँले आफ्नै खालको धर्म क्रिएट गर्नुभयो होइन। अहिले उहाँहरूको आफ्नै भनौँ न संस्था छ, आफ्नै धर्म छ, आस्था राख्ने उहाँको भक्तजनहरू पनि छ। भन्दाखेरि तपाईँलाई पनि काहीँ न काहीँ त्यो नवबुद्धि मार्ग भन्ने शब्दले चाहिँ तपाईँले नयाँ धर्म क्रिएट गर्न खोजे हो कि भन्ने चाहिँ जिज्ञासा देखियो कि।
होइन, यो मार्ग निर्देशन हो, धर्म भनेको एउटै हो। कुरा बुझ्नुभयो?
जस तपाईँ बुद्धिस्टै हो, त्यो अरू धर्म क्रिएट गर्न खोजे होइन।
बुद्धिस्ट होइन, होइन, यो एकदम अब मसँग नबुझिकन बाहिर सामाजिक सञ्जालमा बोल्नु भएको छ मेमेहरूले होइन, त्यो बोल्नुमा उस आफ्नो ठाउँमा छ। तर म के भन्छु भने म कुनै धर्मको प्रचार गर्न आएको नि होइन। मलाई एउटा देउता आए, महाकालाको एउटा देउता आए। महाकाला भनेको के हो भनेको उहाँले धेरै भन्नुभएको छ। महाकाला भनेको राक्षस हो, राक्षस हो क्या। त्यो राक्षसभित्र परेर सबैलाई के गर्ने, उद्धार गर्ने, भलो गर्ने, दुख पर्यो, दुख बिरामी पऱ्यो भने उपचार गर्ने। म त्यो क्याटेगोरीको के, म चाहिँ उपचार गर्ने विधिबाट हो कि तान्त्रिक विधिबाट उपचार गर्ने विधिमा परेको छ। यो रामबहादुर बमजनको कुरा आयो, रामबहादुर बमजन उसको आफ्नो ठाउँमा छ। अहिले लामाहरूको गुम्बामा बसेको छुट्टै छ नि, छैन? अब गौतम बुद्धको छुट्टै होला, गुरु रिम्पोछेको छुट्टै होला, भगवान्हरू धेरै छ नि त। त्यो भगवान्कै जन्म लिएर आउने त हो नि होइन, जन्म लिएर आउने, त्यही जन्म लिएर त्यहीँको ज्ञानहरू सिक्ने त हो नि, त्यही बाटो। अनि कुन भगवान्को कुन ज्ञानबाट जाने, मार्ग निर्देशनबाट जाने भन्ने कुरो हुन्छ कि, मार्ग हुन्छ कि त्यो मार्ग, त्यही मार्गभित्र नवबोधि मार्ग भने चाहिँ शुद्ध छ। कुरा बुझ्नुभयो? मैले तान्त्रिक विधिमा मलाई कसैले म कुनै गुम्बामा पढेर आएको नि होइन,
त्यही त यहीँनिर तपाईँले मैले प्रश्न जोड्नु लागेको थिएँ। धेरैले मलाई जसले पनि भेट्नु भएको छ उहाँहरूले पनि उहाँ चाहिँ पहिला यसरी लामा सिक्नु भएको हो भन्ने प्रश्न पनि गर्नुभएको छ क्या। तपाईँले लामा सिक्नु भएको होइन?
लामाको मलाई कख पनि आउँदैन। यो भाषा आफै आएको हो, सिकेको नि होइन। यो भाषा के रहेछ भने यो भोटे भाषा रहेछ। ढु लु गु न दम गे सा सम नम दम गे नेमे टोमो नो भन्छ। यो चाहिँ हाम्रो पहिला उल्को मेमेहरूको के ढुमो नो दु कुन बो सम्म गे नेमे भन्छ, यस्तो भाषाहरू छ। यो चाहिँ यो होइन, यो लिपि नै छैन हजुर,
त्यो तपाईँले अध्ययन गर्नुभएको होइन नि, लिपि नै छैन। अनि तपाईँले योभन्दा अगाडि कुनै त्यस्तो भनौँ न कुनै पनि इन्स्टिच्युट अथवा कुनै पनि विद्यालयमा गएर त पढ्नु भएको नै होइन नि त्यो।
यो भाषा कहीँ पनि छैन हजुर।
कसरी भनौँ न, हुन त अब तपाईँले भन्नुभयो नि तपाईँ सनराज योन्जनबाट शाक्पा गुरु बनिसक्नु भएको छ भनेपछि तपाईँले आफैले नि भनिसक्नु भएको छ म महाकाल देवताको छैटौँ अवतार हो भनिसकेपछि त भगवान्लाई त आउने नै कुरा भयो। तैपनि एउटा जिज्ञासा क्या, सर्वसाधारण एउटा लेम्यानको चाहिँ जिज्ञासा के हो भने कसरी आयो त यो भाषा, भाषा कसरी क्रिएट भयो त? तपाईँले त्यो ध्यानमा प्राप्त गर्नुभएको हो कि त्योभन्दा ध्यान गर्नुभन्दा अगाडि नै यो भाषा आउँथ्यो भन्ने?
ल सानो छोटो म भन्छु यो विषयमा विश्लेषण गर्छु। म चाहिँ धेरै, म नि बाहिर बस्थेँ, इराक पनि बसेँ, दुबई पनि बसेँ, तर मलाई नफाप्ने रहेछ। म धेरै बिरामी भयो, बाहिर बसेँ भने अब केही नमिलेको हो कि होइन, त्यसकै सिलसिलामा म नेपालमै बसेँ, बिरामी भयो, धेरै क्षति भयो।
त्यो क्षति भइसकेपछि मलाई के भयो भन्दाखेरि म एउटा लामाविदहरूसँग झारीहरूसँग यसो फुक्न त जानु पऱ्यो नि त। जाँदाखेरि के भन्थ्यो, हामीले नसक्ने भन्थ्यो कि उनीहरूले, तपाईँलाई हामीले गर्न सक्दैन, तपाईँ अब आयु पनि छैन भन्ने कुरा नि गर्नुभएको थियो मलाई।
तपाईँले?
तान्त्रिकविदहरूले डेट पनि तोकेको नि थियो, तर हुनु पनि हो, मलाई फ्याक्ट्री लिभर थियो पहिला होइन, त्यो फ्याक्ट्री लिभर औषधि नलाग्ने, त्यो पनि हुँदा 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 लास्टमा मलाई के हो, पित्त थैली 9 महिनासम्म चाहिँ मलाई त्यो गरेर 3 वर्षसम्म धकेलेर पित्त थैली पनि मेरो फ्याल्नु पर्ने भयो। फेरि किडनी पनि ड्यामेज भन्यो, हेर्नुहोस् है, दाहिने किडनी ड्यामेज भन्नुभयो। त्यो भनिसकेपछि चाहिँ म अब चाहिँ मेरो यति नै रहेछ होइन, बिरामी हो नि त, पहिले त बिरामी भएर निस्क्यो यो, बिरामीको बिरामी भयो। त्यहाँबाट म घरमै बसेँ अनि मेरो मम्मी बिते। मेरो मम्मी बितेपछि म अलिक टेन्सन पनि भएँ होइन। त्यो टेन्सन भइसकेपछि मलाई के भयो भन्दाखेरि मलाई फिल चाहिँ अलिकति कस्तो भने बढी मान्छे पोल्ने कहाँ हुन्छ नि त्यो हेर्न मन लाग्ने कि। ए पशुपतिमा त म दिनमा एकपटक पुग्थ्यो, त्यो पनि 12 बजे मान्छे पोलेको हेर्न कि कसरी दिउँसो कसरी पोल्दो रहेछ भने म एकदम हेर्थेँ।
राति दिउँसो। दिउँसो।
यो धेरै धेरै हिस्ट्रीहरू छ मेरो। अनि हुँदा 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 मलाई के भयो भन्दाखेरि अब त डक्टरले सक्दैन भन्यो, अब त पैसा कुरा हुन्छ, आर्थिकमा धेरै जान्छ नि त, अब किडनी सिडनी अब सबै गइसकेपछि त के भयो भन्दाखेरि ठ्याक्कै त्यस्तै भदौ महिनातिर अलिक हातहरू काम्ने कि,
ए।
यस्तो हातहरू काम्ने, सपनामा एकदम दिने कि,
सपनामा चाहिँ के खालको सपनाहरू आउँथ्यो?
भगवान्हरू आउने कि, पुरै पुरै भगवान्हरू उडेर आउने, उडेरै लाने, मै उठ्थेँ कि सपनामा बढी उठ्थ्यो।
ए।
आउँदा आउँदा फलाना मान्छे चाहिँ मर्दैछ भने देखेन ठ्याक्कै मर्ने कि, त्यस्तो हुने कि फिल, ठ्याक्कै मिल्ने कि सपनाको कुरा चाहिँ। त्यो हुँदा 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 चाहिँ ठ्याक्कै असौजको 9 गते बिहान 7 बजेतिर चाहिँ म यसो मुखसुख धोएर आउँदा भित्र आउँदाखेरि चाहिँ एकदम आँखा चाहिँ अन्धो भयो कि मेरो, आफसे आफ अटोमेटिक अन्धो भनेको चिम्म कि, यस्तो चिम्म भयो, यो टाँसेको जस्तो भयो। त्यो टाँसेको जस्तो फिल भइसकेपछि मैले सम्झेँ म किन यस्तो भयो होला, म एकदम देख्दै आँखा खोल्दै नखोल्ने क्या तपाईँको 1.5 घन्टा 2 घन्टासम्म आँखा बन्दको बन्द भइसकेपछि आफसे आफै आँखा खोलेर के भयो, बग्यो कि म आफसे आफ। त्यहाँबाट के काम्न थाल्यो, पुरै उफ्रिन थाल्यो, चिचाउन थाल्यो, झाँक्री जस्तो हो त्यस्तो हुन थाल्यो।
झाँक्री जस्तो होइन?
अनि त्यस्तो हुँदै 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 गइसकेपछि के भयो भन्दा तपाईँ 2-3 घन्टापछि मैले के पढेँ भन्दाखेरि म त लामा नि पढेको छैन, म त झाँक्री पनि होइन, के पनि होइन, म त सर्वसाधारण एकदम होइन। तर मलाई के भयो, लामा पढेँ कि मैले सुरु गरेँ, लामाको विधिहरू मैले पुरै सिक्दै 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 आफै के त्यहाँ लामा पढ्छ, यो भाषाहरू आउँछ, यस्तो गर्न। अब अरूको आत्मा चाहिँ एउटा छ भने मेरो आत्मा दुईवटा छ फेरि, यो चाहिँ सत्य हो, यो नौलो कुरो हो, दुईवटा आत्मा छ मेरो चाहिँ। म चाहिँ अहिले यहीँ आत्मासँग कुरा गरेर मैले विधि गर्ने हो भने भगवान् यहीँ छ, भगवान्सँग कुरा गरेर मैले काम गर्ने हो कि विधि गर्ने हो, त्यस्तो छ कनेक्ट मेरो चाहिँ। त्यो भगवान् के भन्छ भने महाकाला हो, हामी चाहिँ नडराउनुहोस्, हामी महाकाला हो, हामी चाहिँ सबै भगवान् भन्दा हामी चाहिँ हो, कसैले पनि के गर्न सक्दैन। तपाईँलाई अहिले कसैले चलाउन सक्ला, कसैले के, तपाईँलाई के होइन, यो दुख बिरामी भएको नै हामीले नै हो। कुरो भन्नुभयो। अब तपाईँले छेक्ने छेकिसक्यो पहिला, अब सक्दैन, त्यही निस्किन लागि यसो दुःख दिएको भनेर बोले होइन 3 घन्टापछि आफै के आफै मुखले बोले, भटाए। अनि त्यो भइसकेपछि काम नै छोड्यो। काम नै छोडेपछि अब के सुरु भयो, अब चाहिँ ध्यानमा सुरु भयो कि ध्यान एकदम। त्यो दिनदेखि म 5 दिनसम्म चाहिँ तपाईँको बाहिर निस्केन, ढोकाभित्रभित्र चुकुल लाएँ, भित्रभित्र कहीँ पनि खानेकुरो नि भएन, टोइलेट जाने कुरो भएन, केही भएन। यति सिकेँ कि यति सिकेँ कि मान्छे म यति अग्लो पनि माथि पुगेको छु क्या, भुइँबाट उडेको कि माथि। त्यो भइसकेपछि म अब अचम्मित भयो, ओहो के आयो यस्तो भन्थ्यो। त्यो हुँदा हुँदा मैले मन्त्र तन्त्र गर्दा 5 दिनपछि पनि म निस्केँ। 5 दिनपछि निस्केपछि नुहाउनु के, नुहाउनु जानुपर्ने छ, नुहाएँ नुहाएँ धुवाएँ गरेँ। अनि धुपसुप बाल्नुपर्छ, धुप बालेँ। धुप चाहिँ के बढी बाल्नु, सुप्पाको धुप हुन्छ नि, सुप्पा भन्छ धुपी, त्यो बाल्नुपर्छ भन्थ्यो कि मलाई, शुद्ध सुप्पा धुप बाल्नुपर्छ भने। अनि सुप्पा धुप बालेर सुँघ्ने कि आफै सुँघ्ने सबैतिर गरेँ, अनि पानी छर्किने गरेँ। त्यहाँबाट मलाई गुरुकोमा आउनु भने के, हेर्नुहोस् है, गुरु त को हो होइन, यहाँ सुन्नु, गुरुकोमा आउनु भन्यो नि त, अब यहाँ भनेछ आत्माले गुरुमा आउनु भन्यो, म त को को, अब कहाँ जाने गुरु, मान्छे गुरु हो कि भगवान् गुरु हो कि? त्यहाँ हेर्नुहोस् अब बा हुन्छ, लामा पनि गुरु हुन्छ, म अचम्मित भयो, गुरुमा आऊ भनेको छ भने खाली खुट्टामा आउनु भने कि फेरि हेर्नुहोस् है।
झाँक्रीहरूको त गुरु हुन्छ नि त, मान्ने हुन्छ होइन?
अनि खाली खुट्टामा नुहाइ धुवाइ गएर खाली खुट्टामा हिँडेँ। बाहिर निस्केपछि आँखामा के आयो कि मेरो, म त यति फास्ट हिँडेँ कि यति फास्ट हिँडेँ कि सरर गएर मलाई महाकाला भने त्यति थाहा थिएन। हेर्नुहोस्, महाकाला थाहा भने त्यो छ नि अहिले वीर हस्पिटल अगाडि, थाहा थिएन। म सर गएर म नाङ्गो खुट्टा गएर ट्याक्क रक्सी चढाउनु भन्यो, रक्सी के हेर्नुहोस् है, रक्सी फेरि शुद्ध रक्सी चाहिन छैन,
दिउँसै गुरु त्यो दिउँसै
दिउँसै दिउँसै। अनि अलिक त्यहाँ गएपछि रक्सी चढाएँ, रक्सी चढाएपछि के भन्यो, पुरै मन्त्र दियो कि मलाई सर्टकटमा के पुरै मन्त्र दियो।
भित्रबाट तपाईँले आफै मन्त्र आयो।
त्यहाँ ढोग्ने सिस्टम पनि सिकायो, ढोग्ने सिस्टम महाकालको ढोग्ने सिस्टम पनि सिकायो, बस्ने सिस्टम कसरी पहिला गएर पढ्नु पऱ्यो, महाकालको लागि रक्सी पढ्नु पऱ्यो, मलम पढ्नु पऱ्यो, पढेपछि रक्सी हाल्नु पऱ्यो, रक्सी हालेर बल्ल हामीले भेटी हुन्छ, फुल हुन्छ नि, फुल पनि दुईवटा मात्रै चढाउनु पर्ने छैन चाहिँ, दुईवटा फुल भेटी चट्ट चढाएर अनि ढोग्नु पर्ने, छचोटि ढोग्नु पर्ने चाहिँ महाकाल। छचोटि ढोगिएपछि बल्ल मार्ने, फेरि बत्ती बाल्नु पर्ने, बत्ती एउटा मात्रै बाल्नु पर्ने, फेरि एउटा बत्ती बाल्ने, फेरि पढेर फेरि ढोग्नु पर्ने, त्यो पछि घुम्नु पर्ने छ फेरि होइन, त्यो कोरो गर्नुपर्ने छ, कोरो गरेँ। त्यहाँबाट मलाई एक्कासी मलाई 3 फन्को घुमायो, वीर हस्पिटल छ नि यो रिङ रोड, 3 फन्को घुमाएपछि मलाई रुममै ल्याएँ। रुममा आइसकेपछि मैले के भयो, ठ्याक्कै फेरि जोखाना हेर्न लगाएँ कि हेर्नुहोस् है, आत्मैबाट के
तपाईँ आफैले
जोखाना हेरेँ, कसकोबाट हेरेँ, मेरो घरबाट परिवारबाट हेरेँ, घर परिवारको सबैको हेऱ्यो, हेर्दै फलाना हेर भन्नुहुन्छ, फलानाको हेरेँ, फलानाको हेरेँ, कुनै राम्रो देख्छ, कुनै के देख्छ राम्रो, हेर्दै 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 मैले सबको हेरेँ। ओहो यो त के हो जोखाना त, कुनै कस्तो राम्रो देख्छ नि होइन, भविष्य त के सबै देख्छ। आँखा चाहिँ चिम्म गरेर हेर्नुपर्छ, सबै सिकाउँछ आत्माले। आत्मा दुईवटा मैले भन्यो, त्यो आत्माबाट हेर्ने हो, सबैको हेरेँ मैले। त्यहाँबाट 7 दिनको पालो म निस्केँ हेर्नु चाहिँ बाहिर। बाहिर निस्केपछि म यो चाबेल छ नि, चाबेल गणेशस्थान मन्दिर छ, मन्दिरमा जाँदाखेरि अलिकति मेरो हातहरू काम्दो रहेछ हेर्नु है, जिउ काम्ने होइन कि हात काम्ने हुँदो रहेछ कि मन्दिर जाँदा, मलाई थाहा थिएन त्यो। एकजना साथी आउनुभयो, साथीले चाहिँ तपाईँको हात कामे त भन्यो कि मलाई, मैले कसैले भनेको थिएन हेर्नुहोस् है यो कुरा। हात कामेपछि चाहिँ के भयो भन्दाखेरि ओहो यो किन हात काम्यो भने, अनि मैले भगवान् यसो गरेँ। पछि मलाई के भन्यो भने त्यो मन्दिरमा नबस्नु भन्नुभएको रहेछ मलाई के। उतापट्टि गएर बसेपछि साथीले थाहा पायो, त्यो साथीले थाहा पाएपछि मैले त्यो साथीले ठ्याक्कै त्यो साथीको फर्स्ट उपचार गरेको मैले त्यो साथीको मरिनको मान्छेको। अनि त्यो कुरा त्यो भइसकेपछि त्यो मगरको उपचार गरिसकेपछि मलाई सत्य के भने ओहो त्यस्तो रोग पनि मैले निको पार्दाखेरि म खुसी भएँ कि,
तपाईँ मनभित्र आफै खुसी हुनुभयो।
खुसी फर्स्ट टेस्ट थियो क्या मेरो टेस्ट। अनि मेरो मामाहरूले थाहा पायो होइन, त्यो जरबिटतिर मामाहरू सबै
त्यतिखेर चाहिँ यो तपाईँले जुन बोल्नु भएको भाषा छ नि त्यतिखेर आइसकेको थियो?
त्यो पहिलो दिनै आएको,
पहिलो दिनै त्यो भाषाबाट झन् त अघि नै भन्नुभयो दुईवटा आत्मा, एउटाले त्यो भाषा बोल्ने ट्रान्सलेट गर्ने अर्को।
ट्रान्सलेट गर्ने नि पहिलो दिनमै त्यो भयो। अनि म त झन् त्यहाँबाट त म त के हो यस्तो आँखाले हेर्ने बित्तिकै त्यो पसलमा छिरो नछिर भन्छ, त्यो पसलमा छिर भन्छ होइन, त्यहाँ यस्तो राम्रो पसलमा छिर भने थाहा हुने कि हेर्दै हिँड्दै हिँड्दै के थाहा हुने। अनि पानी पनि त्यहाँको पसलमा किनेर खाऊ न त्यहाँ अन्त नखाऊ भन्छ हेर्नुहोस् है, त्यस्तो थाहा हुने। अनि त्यस्तो हुँदै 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 म त्यहाँबाट म 11 दिनपछि म गुम्बा मठ मन्दिर भने म एउटा बौद्धमा गएँ, स्वयम्भू गएँ। अनि एकदम तान्त्रिक विधहरू चाहिँ अलि देवी देवता भएकोमा जानुपर्ने छैन सिधै कुरा। म पशुपति पनि गएँ, दक्षिणकाली पनि गएँ, मैले सर्च गरेँ कि सबै ध्यान गरेँ, कालिन्चोक पनि पुगेँ, सैलुङ पनि पुगेँ, मनोकामना पनि पुगेँ। हुँदा हुँदा म धेरै ठाउँमा पुगेँ। अब आत्मा त कहाँ कहाँ पुग्छ थाहा छैन, आत्मा अहिले म शरीर मेरो यहाँ, आत्मा मेरो जहाँ पनि पुग्छ, अहिले नै पुग्छ ध्यान गर्ने बित्तिकै। त्यस्तो हुँदै हुँदै गर्दाको क्षणहरू चाहिँ मैले धेरै कठोर बिताएँ। मैले यो भाषा कसैबाट सिकेर आएको नि होइन, यो भाषा सिकाउनु पनि नमिल्ने, कुनै तान्त्रिक विदहरूसँग अब उसको र मेरो मिल्यो भने, मन मिल्यो भने होइन, मन मिल्यो भने हामीले केही चिज सिकाउनु मिल्छ, विधिहरू सिकाउनु मिल्छ।
त्यसै यो भाषा तपाईँले भोटे भाषासँग मिल्दो रहेछ भन्नुभयो नि, उहाँहरूले बुझ्नुहुन्छ होला नि
भोटेसँग मिल्दैन, भोटे भाषा रहेछ कि, हामी त खासै भोटे रहेछ, पछि तामाङ भयो नि, यसरी भोटे चाहिँ भोटे नै रहेछ, प्योर भोटे नै रहेछ नि।
त्यो त। अहिले कोही त्यो भाषा बोल्ने मान्छे हो भने तपाईँसँग मिल्न सक्छ त्यो होइन?
फरक हुन्छ होला, अलि मिल्छ होला, अलि फरक के होला, केही केही चाहिँ मिल्छ होला, केही शब्दहरू मिल्छ होला, तर मिल्दैन सायद जस्तो लाग्छ। मसँग भाषा 3वटा भाषा छ,
तिनवटा।
3वटा छ, तान्त्रिकको भाषा 3वटा भाषा छ।
अब गुरुले अब अघि जोखानाको कुरा गर्नु, जोखाना हेर्नका लागि चाहिँ के युज गर्नुहुन्छ अथवा के चाहिने अथवा होइन
केही चाहिँदैन। हजुरको नाम के हो अरे?
मेरो हजुर
सुमन भनौँ न। अब जोखाना हेर्ने तरिका मैले भन्न मिल्दैन, 11 गते पछि भन्न मिल्छ। यस्तो सेजले जे सिन दम के किने देखिन सुमन ढुमलो जुकुन तमाङ ढेले किल्पा डनमा दम के ने मेठो सोसलो जुकुन बसमलो कुन बस डान दल सेले किन बसम द के ने मेला सेले गुरु सर्वत्र महाकाल काल गुरु डुमलो कुन जुकुन बस डनम द के ने मे सुमन द कुन बोडलो सबै देख्छ,
त्यसो नि
सबै देख्छ म सबै।
त्यो चाहिँ अब 11 गते पछाडि मात्रै भन्ने होइन।
अब अहिले चाहिँ हामीले मिल्दैन, हाम्रो थानमा एउटा पूजापाठ गर्नुपर्छ, विधि छ, नियम छ, शील छ, त्योभित्र यति भनेपछि तपाईँको म सबै भनिदिन्छु, अगाडिको, अहिलेको, पछिको, त्यो सयमा सय हो। मेरो आयु कति छ भन्ने मलाई थाहा छ, कुरो भन्नुभयो। म कहिले मर्छ भने मलाई पनि थाहा हुन्छ, फेरि अरूको भविष्य भन्न सक्ने, आफ्नो भविष्य भन्न सक्छ, म भन्न सक्छु।
फेरि यो विषय चाहिँ जस्तै तपाईँको जुन अहिले 11 गते भन्दा पछाडि जुन त्यो हामी फेरि तपाईँसँग यो कुरामा फेरि नै जोडिनेछौँ। अहिले जस्तै लामाहरूभन्दा पनि मलाई मेरो सम्पर्कमा आएको चाहिँ सर्वसाधारण चाहिँ कन्फ्युज देखेको चाहिँ अब तपाईँले जुन ध्यान गरिरहनु भएको थियो नि,
हजुर
लामाको चोइदर पनि बजाउनु भएको छ, डमरू पनि बजाउनु भएको छ होइन, हाम्रो अनि हाम्रो बुक्सेल भन्छ त्यो पनि बजाउनु भएको छ। फेरि तपाईँले प्रवचन दिने बेला म चाहिँ लामा होइन है, म झाँक्री नै होइन है भन्दाखेरि हो चाहिँ को हो त भन्ने खालको प्रश्न गर्नुभयो क्या उहाँहरूले।
यहाँ सुन्नु न, धर्म मार्ग कुन हो? मेन धर्म त्यो मार्ग कुन भगवानको चाहिँ अनुयायीमा बस्ने, अन्डरमा बस्ने भन्ने हुन्छ कि? सबैभन्दा भगवान् पहिला उसबाट उत्पत्ति भएको त महाकालै हो। महाकालको रूप 5वटा छ, थरीथरीको रूप छ, त्यो रूप लिएर आयो मलाई। कुरो बुझ्नुभयो? विश्लेषण फरक छ। चोइदङ भन्यो धमरा बजाउने, ठुलो धमरा, यो धमरा बजाउने मैले सिकेर आएको नि, सूत्र छ हजुर, यसको मन्त्र छ, सूत्र म्याथमेटिक्सको हिसाब गर्छ नि, हामीले सूत्र लाउँछ नि, त्यस्तै सूत्र हुँदो रहेछ यो। त्यो धमरा चाहिँदै रहेछ हामीलाई, चाहिने रहेछ। त्यो धमराले चाहिँ के नराम्रो चिज हटाउने हो कि, बोलाउने पनि हो, पठाउने पनि हो, त्यो बजाउने चिज हेर्नुहोस् है। अनि त्यो धमरा नभइकन त कामै छैन चाहिँ हामीलाई तान्त्रिकले कि। यो लामाले मात्रै युज गर्ने, लामासँग चाहिँ मेरो भाषा मन्त्र तन्त्र ज्ञान मिल्दैन भनेको मैले, कुरो बुझ्नुभयो? लामासँगै त्यो नै नमिल्ने भनेर त भनेन नि, लामासँग मेरो भाषा तन्त्र मन्त्र ज्ञान केही पनि मिल्दैन।
तपाईँको आफ्नै ज्ञान छ, आफ्नै मन्त्र छ होइन।
मन्त्र छ, यो आफै उत्पत्ति भएको शरीरमा आफै जन्म भएर आयो यो सबै,
तपाईँको भनौँ न तपाईँको गुरु अरू कोही छैन, गुरु भने त्यही महाकाल महाकाल मात्रै हुनुहुन्छ।
कोही छैन हजुर। हो, मैले गुरु माने नि, मेरो बुवा माने नि, मलाई हुर्काउनु भयो, मलाई ध्यान तपस्यामा उहाँले पठाउनु भयो, उहाँ आउनुभयो, उहाँले सबै सिकाउनु भयो। उहाँको आत्मै छ महाकालको दुईवटा आत्मा, मेरो एउटा शरीर आत्मा भयो, एउटा महाकालको आत्मा भयो। आत्मा हामीले कनेक्ट कुरा गर्ने हो, आत्मा कुरा गर्ने हो, अदृश्य हो, नदेखिने, आँखाले नदेखिने हो कि तान्त्रिक विध भनेको। कनेक्ट हुँदै जाने, त्यहाँबाट सबै भगवान्सँग कनेक्ट हुँदै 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 माथिसम्म पुग्ने हामी। माला ठेङ्गा भन्छ नि, यो ठेङ्गा, ठेङ्गाको अर्थ धेरै छ यो माला गर्दा। यो माला गन्दै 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 कतिखेर गन्ने, कतिखेर तान्ने, फेरि ध्यान गर्ने, फेरि तान्ने, बल्ल फेरि मन्त्र पढ्ने, त्यस्तो हुँदो रहेछ यो चिज।
यो सबै तपाईँलाई गुरुले भन्नुहुन्छ होइन?
सबै भन्नु, सबै कहाँ बाटो, कुन बाटोमा जाने, कुन बाटोमा खाने, कहाँ खाने, कहाँ नखाने, कसरी जाने, कसरी बोल्ने, के बोल्ने, सबै गुरुले हो। म कसैको अन्डरमा छैन अहिले, अहिले सबै गुरुको अन्डरमा छु, सिलमा छु भनौँ।
अब लगभग हामी अन्त्यतिर पनि छौँ होइन। अब गुरु अहिले एकदम व्यस्त हुनुहुन्छ, तपाईँको समय पनि धेरै लिन चाहिनँ।
हजुर
अर्को धेरैजनाको जिज्ञासा रहेको चाहिँ तपाईँ जुन तपस्या गरिरहनु भएको थियो त्यो बेला नागले तपाईँलाई जुन फन्को लाउनु भएको थियो होइन, त्यो भिडियो मैले राखेको थिएँ, त्यसमा धेरै मैले प्रतिक्रिया देखाएको थिएँ। कतै अरूले जुन बिना विषको सर्प लगेर त छोड्या होइन भन्ने खालको एउटा हुन्छ नि, त्यो खालको प्रतिक्रियाहरू पनि आए। त्यसो भए त्यो ठाउँमा साँच्चीकै नाग थियो त भन्ने खालकोहरू पनि आए। खासमा यथार्थ चाहिँ के थियो?
यहाँ सुन्नु, अहिले भर्खर मैले आज मात्रै अपलोड गरेको छ।
मैले देखाएको थिएँ त्यो पनि।
त्यो कसरी आयो त्यहाँ देखाउनु भयो होला नि, त्यो आउने कसरी आयो, कसरी, हामीसँग लामो भिडियोहरू छ क्या, अगाडिको दिनको भिडियो नि छ।
फर्स्टमा आएको भिडियो कसरी आएको नि आएको छ, साथीहरूले क्याच गर्नु भएको छ। मलाई त त्यो अझ सेतो चाहिँ रूप देखाएन, सेतोको चाहिँ बाहिर निस्किन मिलेन। म त नाकसँग कुरा गर्छु नि,
ए
नाकबाटै उत्पत्ति भएको रहेछ कि यो। पहिला नाकको ठाउँबाट कमलको फुलबाट चाहिँ उत्पत्ति भएको रहेछ महाकाला चाहिँ।
ए
अनि ढु ढनम त गेने मे सोतो नम्म डम त मलाई पनि कस्तो थाहा भयो भने नाक आएको मलाई थाहा हुने, त्यो भित्र मेरो घेरा छ नि सेतो घेरा, त्यो सेतो घेराभित्र केही छिरे पनि मलाई थाहा हुने हेर्नुहोस् है, केही चरा छिरे पनि मुसा छिरे पनि केही थाहा हुने कि मलाई चाहिँ।
त्यो
अनि त्यो थाहा भएपछि मलाई त्यो नाक आएपछि मेरो शरीर के हुन्छ, तातो भएर आगो भएर आउँछ, आगो मे भन्छ नि, एकदम तातो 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 भएर आइसकेपछि मलाई के भयो, नाक आयो, म चाहिँ फलाना आमा हो भनेर नाक आमा कि यस्तो आयो भनेर। हामीले नै हो तपाईँले खानेकुरा दिने, हामीले नै हुर्काउने हो, मेरो रूप धेरै छ भन्नुभयो कि रूप हुनु पनि हो। त्यहीँ 3 कलरको आयो हेर्नुहोस्। ल आजको भिडियो हेर्नुहोस्, अलि लामो छ सर्प, छुट्टै छ, अर्कै छ यो।
अहिले अर्कै रहेछ, अस्तिको भन्दा अर्को रहेछ।
त्यो समाएर ल्याउने कुरा पनि होइन, कसैले ल्याउने कुरा पनि होइन हेर्नुहोस् है। त्यो फन्को लाएर त्यो फेरि हाम्रो दावा सर पनि हुन्छ क्याम्पमा, त्यहाँ उहाँलाई प्रत्यक्ष देख्नु भएको छ, उहाँ अर्को पनि हुनुहुन्छ, प्रत्यक्ष देख्नु भएको छ। यस्तो आयो कि म ध्यान बसेँ कि आइहाल्ने कि, फेरि उसको चित्त कहाँ रहेछ र लास्टको दिन कसैले भिडियो गर्न सकेन, मेरो यहाँ काँधमा बसेर जानुभयो। तर एकदम मेरो रूप चाहिँ चेन्ज हुन्छ फेरि, एकदम रूप महाकालको रूप लिएर चेन्ज भइसकेपछि शक्ति भइसकेपछि केही नगर्दो रहेछ उहाँले। तर एकदम घुम्नु चाहिँ 3 फन्को घुम्नुभयो उहाँले। अलिक घुम्दाखेरि चाहिँ अलिक हामीले के भन्छ अलिकति जिरिङ जिरिङ हुँदो रहेछ कि तपाईँको, अलिकति आत्मा हुने। अनि उहाँ त्यसरी गइसकेपछि एक दिन पनि फर्केर आएन। यहाँ काँधमा बसे, यो देब्रे काँधमा बसे, धेरै होइन 2 मिनटसम्म बस्यो होला, त्यहाँबाट जानुभयो। उहाँले यो माला मेरो ठेङ्गा छुनुभयो, यो ठेङ्गा छुनुभयो, यो ठेङ्गाको मूल्य छैन हजुर,
यो कस्तो, यो बुद्ध चित्तमालाई हो कि?
बुद्ध चित्त माला हो। हामीले अर्को माला के पनि युज गर्न मिल्दैन, हामीले बुद्ध चित्त माला हो।
ए
मालाको पनि अर्थ छैन, माला सबैको अर्थ छ, म भन्न सक्छु, समय धेरै छैन अहिले हामीलाई।
हामी कुनै दिन त्यसमा पनि
डिल्बको अर्थ पनि छ, धोर्जेको अर्थ पनि छ, डमरुको नि भन्यो, त्यो घ्यापुको पनि भन्यो नि, सबै सूत्र छ हजुर। सूत्र बिना त्यो बन्दैन। मैले काहीँ कुनै गुम्बा कुनै लामाले सिकाएको केही पनि छैन,
आफसे आफ आएको।
आफसे अब यो मलाई के रहर थियो र यो बन्नलाई थियो त। तर यो भइसकेपछि सबै मलाई यो सबै हुँदै हुँदै 1 महिना 2 महिना 3 महिनापछि त म त मेरो रोगै च्याट भयो कि
अहिले तपाईँ तन्दुरुस्त हुनुहुन्छ?
एकदम एकदम। डक्टरको मसँग रिपोर्टहरू पनि छ, फाइल छ, मध्यपुरको पनि फाइल छ। मनोज कुमार शाह भन्ने डक्टर पनि हुनुहुन्छ, उहाँले ग्यास्ट्रिकको इन्डोस्कोपी दुनियाँ गरे, रोग छैन भन्छ तर बिमार धेरै, लास्टमा रोग निस्किन्छ हेर्नुहोस् 8 महिनापछि। 10 mm मासु पलायो भने यो इमर्जेन्सी इनोभा हस्पिटलमा अपरेसन गरेँ मेरो, हेर्नुहोस् इमर्जेन्सी। अनि त्यो अपरेसन गरेपछि चाहिँ बल्ल झस्क्यो कि म, त्यहाँबाट चाहिँ मेरो यो देउताको अलिकता मनदेखि सबै सत्य सत्य भन्ने। तर मलाई यो 3 महिनासम्म अलिक गाह्रो गाह्रो बनायो। तर यो मान्छे तपाईँ कस्तो मान्छे छ, अरू साथी कस्तो छ भन्ने चाहिँ 8-9 वर्ष अगाडि नै मलाई थाहा हुन्थ्यो। हिंस के अलिकति,
अलिकति तपाईँले भविष्य देख्नुभयो।
अलिकति हिंस थियो नि, फलानु मान्छे यस्तो हुँदैछ भने हुने कि अलिकति त्यस्तो हुन्थ्यो फिल। अनि यो मान्छे अलि राम्रो छ, अलि यो मान्छेभित्र यस्तो छ है मन, तपाईँको मनको आत्मा त मलाई सबै थाहा हुन्छ, भन भने भनिदिन्छु। तपाईँले मेरो लागि के सोच्नु भएको छ नि त्यो सबै भन्छु भने म तपाईँको भित्र छिर्न सक्छु कि, कनेक्ट तान्न सक्छु कि मैले भन्नुभयो। धेरैले मान्छेले जिज्ञासा, अहिले तपाईँको मिडियाबाट भन्छु म, मेमे शाक्पा मेमेले कसरी खाए कि खानेकुरा भन्ने पनि आयो नि, प्रश्न आयो नि,
त्यो धेरै कुरा कसरी बाँच्यो त?
कसरी बाँच्यो भन्ने कुरा नि आयो। मैले प्रवचन भनेको छ, मैले खानेकुरा चाहिँ तान्ने हो कि सोच्ने हो कि। भगवान्ले पनि सुँगेरै त खान्छ, भूतले पनि सुँगेर खान्छ। फेरि हाम्रो यो धर्ममा चाहिँ के रहेछ भने ढुलु कुल्पोसम्म नम त के नेमे, हाम्रो चाहिँ रक्षा चाहिँ यसो रक्षा गर्ने सुरक्षा गर्ने चाहिँ सुँगमा हुँदो रहेछ कि। लामाहरूलाई पनि थाहा छ सुँगमा भन्ने, मेरो रक्षा गर्ने सुँगमै हो। तर अलि कुन चाहिँ सुँगमा भन्ने हुँदैन, थरथरी हुन्छ। म चाहिँ मलाई नडर भन्छ, तान्त्रिक विधि नडर, कुनैबाट पनि मान्छे नडर, हामी गल्ती गर्नु हुँदैन, हामी मार्ग राम्रो मार्गमा जानुपर्छ, काटमार गर्नु हुँदैन, माछा मासु खानु हुँदैन, प्याज लसुन खानु हुँदैन, कसैले नराम्रो बोल्नु हुँदैन, शुद्ध बाटोमा लाग्नुपर्छ भनेर बाच्चा कसम खाएको हुन्छ हामीले गुरुसँग। हामीले कसैले पनि नराम्रो नै। अनि त्यो मान्छेले हामीले के भन्यो भने मलाई पहिल्यै थाहा हुन्छ, पहिल्यै। अहिले बहुत
उहाँले यस्तो यस्तो भन्दैछ है भन्ने।
भन्दैछ भन्ने मलाई सबै थाहा हुन्छ। मेरो लागि कसैले पूजा अब त्यो लामाले अब नराम्रो पढाएछ कि राम्रो पढाएछ सबै मलाई थाहा हुन्छ। उहाँले पढेको सबै म बुझ्छु। के बुझ्छु भने
त्यो लामाको छेउहरू बुझ्नुहुन्छ कि तपाईँ?
उहाँले पढ्यो भने त्यो राम्रै पढेको है भन्ने बुझ्छु कि ए राम्रै का
ए त्यो लिपि जुन अहिले टिबेटियन ल्याङ्ग्वेजमा आउँछ लामाको छेउहरू होइन, त्योहरू पढ्न सक्नुहुन्छ?
म क पनि जान्दिनँ, छोएको क जान्दैन। उहाँले पढेर सुनायो भने चाहिँ यो राम्रो है भन्ने चाहिँ बुझ्छु।
ए त्यो चाहिँ बुझ्नु।
फेरि उहाँले नराम्रो पढेर नराम्रो फेरि मलाई थाहा हुन्छ, फेरि उसलाई कारबाही हुन्छ। फेरि हाम्रो कारबाही कस्तो हुन्छ भने ढुलु सत नम डम नमदेखि म पनि अरूले नराम्रो नभन्ने कारबाही चाहिँ हुँदो रहेछ। किनभने महाकाला भनेको चाहिँ सबैको रहेछ नि, उद्धार गर्ने हो। नराम्रो चिजले छेकेको छ, कसैले के गरेछ भने राम्रो बनाउने। यो 7 महिनाभित्र त मैले अथाह कमाएको छु जिन्दाबाट, कुनै मिडियाबाट होइन, कुनै सामाजिक सञ्जालमा हालेर होइन। हजुर नपते त्यो मान्छेहरू कति छ कति छ। म हस्पिटलमा मर्न लागेको मान्छे पनि हामीले उपचार गरेर बाँचेको, ऊ यहीँ घरमा छ। कुरो भन्नु
खासै उपचार पनि गर्नुहुन्छ तपाईँले?
एकदम हामीले फेरि त्यो उपचार पनि फेरि सहीमा हुन्छ भने हुन्छ, हुँदैन हुँदैन। तब थाहा हुन्छ र त्यो मान्छे हुन्छ भने ठिक छ गर्ने हो, हुँदैन भने यसको कहिले मृत्यु पनि भन्न सक्छु।
पहिले थाहा हुन्छ तपाईँ त्यो भने त उसको डेट पनि देख्नुहुन्छ तपाईँ,
डेट 15 गते भन्यो 13मा जान्छ, यो सत्य हो। डेट पनि देख्छु म। फेरि त्यो डेटलाई चाहिँ हामी लामा हो, तान्त्रिक लामा हामी चाहिँ त्यो लामाभित्र के लामाले मात्रै ठुलो गुणमा सम्झ के हाम्रो यो धोर्जेले फेरि तान्न पनि सक्छ, हामीले आयु
बढाउन सकिन्छ। मतलब
बढाउन सक्छ, तान्ने हो, आयु तान्ने हो, त्यो मन्त्रबाटै तान्ने हो। त्यस्तो दृश्य शक्तिहरू तान्त्रिक विधहरूमा धेरै ज्ञानहरू छ, धेरै धेरै छ। तर मान्छेले भन्नुहुन्छ होइन, अब कसरी आयो के हो, अब यो पछि के हो। म कसैलाई बुद्ध धर्म हिन्दू धर्मलाई नराम्रो भन्न आएको चाहिँ होइन, मेरो छुट्टै धर्म पनि होइन। म के हो, बस भगवान्ले अराएको भगवान्को नियम र भगवान्को शिलमा जाने हो।
एउटा अवतार भनौँ न होइन, एउटा महाकाल भगवान्को अवतार होइन।
हो, त्यही भएर दुईवटा आत्मा भनेको छु, मेरो दुईवटा आत्मा छ। धेरैले देख्नुहुन्छ, हेर्नुहोस् झाँक्रीकामा गयो भने झाँक्रीले म कस्तो पनि देख्नुहुन्छ, ताप कति कसो के भने सबै देख्नु, म पनि देख्छु उहाँको, उहाँले मलाई देख्नुहुन्छ कि, बोल्न मात्रै नसक्ने हो। त्यो लामाले पनि देख्नुहुन्छ कि।
त्यही त तपाईँको प्रवचनमा नै त्यहाँ आउनुभएको दुईजना हाम्रो महिला दिदीबहिनीहरू पनि एकदम काम्नु भएको थियो कि होइन, एकताल तपाईँले यसो मन्त्र पनि जप्नु भएको थियो। भनेपछि उहाँहरूको चाहिँ खास के समस्या हुँदैछ त्यो त्यस्तो
उहाँकोहरूको समस्या अलि नराम्रो चिजहरूले अलिक आक्रमण गरेको हो, उदार्न सकिन्छ,
भनेपछि काहीँ काहीँ गुरुको अगाडि आइसकेपछि उहाँहरू आफै जाने होइन?
आफै हुने हो त्यो चाहिँ। अब चाहिँ हाम्रो छेउमा आइसकेपछि चाहिँ त्यो उद्धार गर्नै हो त्यो चाहिँ, किनभने त्यो चाहिँ अब नराम्रो चिज छ शरीरमा अनि काम्ने हो कि। काम्ने पनि तिन किसिम हुन्छ, कुनै राम्रो चिज, कुनै नराम्रो चिज, कुनै बिगारेको हुन्छ, कुनै देउता आएको हुन्छ, कुनै मान्छे लगाएको हुन्छ। काम्ने पनि धेरै किसिम हुन्छ,
भनेपछि उहाँ जो दिदी हुनुहुन्थ्यो उहाँलाई पनि उपचार गरेर त्यो ठिक गर्न सकिन्छ होइन त?
सकिन्छ। अगाडिको त मलाई थाहा छैन, पछिको सानो चाहिँ मैले नै उपचार गरेको हो।
ए
उहाँको धेरै राम्रो छ र उहाँको शरीरमा अलि देवी देवताको बास पनि रहेको कारणले त्यस्तो हो। अलिकति गुरुको अगाडि आउँदाखेरि, हाम्रो अगाडि आउँदाखेरि अलिकति झस्किएको मात्रै हो, केही होइन त्यो।
ओके गुरु, अब अन्त्यमा जाँदा जाँदै एउटा सबैलाई लागेको प्रश्न, अब रामेछापको मान्छे त्यहाँ सिन्धुलीमा त्यो पनि त्यो अनकन्टार जङ्गलमा चाहिँ कसरी पुग्यो भन्ने देखियो कि, कसरी तपाईँलाई त्यो सपनामा आएको थियो अथवा त्यहाँ जानु भने त हुन त भगवान्ले नै तपाईँले अराउनु त भएको थियो होइन, कसरी चाहिँ सेलेक्ट गर्नुभएको थियो त्यो ठाउँ भनेर?
त्यस हजुर यो यस्तो हो। सपना भन्दाखेरि पनि अहिले हामी सपनामा जाने होइन, हामी चाहिँ परात्मासँग कुरा गर्दै भगवान्सँग कनेक्ट हुँदै जाने हो। भगवान्सँग कुरा हुने सपनामा अहिले हामीले केही पनि देख्दैन, सपनामा दिने होइन, यो आत्माले दिने हो कि मन्त्रतन्त्र सबै। अहिले मेरो यो मात्रै आत्मा बटाउनु अहिले के गर्ने सबै आउँछ। तपाईँले उपचार गर्ने तपाईँले छुट्टै छुट्टै आउँछ कि तपाईँलाई केस कसरी पुग्यो भन्दाखेरि त्योभन्दा अगाडि 3 महिना अगाडि नै चाहिँ जानुपर्ने भन्ने कुरा आएको थियो कि विधिमा। तान्त्रिक विधिको सामान के हो, हतियार के हो भन्ने हतियार त चाहियो नि त। भन्दाखेरि मसँग डिल्बा किन, डिल्बा किन भने डिल्बा किने, धोर्जे किन्नु धोर्जे किने, सेटमै आउँदो रहेछ, डमरू किन डमरू किने, सानो डमरू के। लास्टमा दुईवटा चिज थिएन रहेछ कि मलाई, कमी भएर चाहिँ फर्केर आएँ म। भनेको घरबाट लगभग 500 मिटर तल पुगेपछि रुमबाट यहीँबाट तल पुगेपछि म फर्केर किन आएँ भन्दाखेरि सामान पुगेन भने कि मलाई। के सामान पुगेन भन्दा एउटा त्रिशुल पनि चाहिन्छ हेर्नुहोस् है, तान्त्रिक विधिले त्रिशुल चाहिन्छ, अनि एउटा धमरा, ठुलो धमरा नि, धमरा पनि चाहिन्छ, अनि कङ्लिङ पनि चाहिन्छ फेरि हेर्नुहोस्।
ए
त्यो भइसकेपछि म फर्केर आइसकेपछि गल्ती भयो नि त मेरो त होइन, अब त्यहाँ सामान पुगेन, बिग्रियो नि त फेरि त्यहाँ। त्यहाँबाट के भयो फेरि ध्यान गरेँ, माफी मागेँ, क्षमा मागेँ भगवान्सँग, लौ अब तपाईँले जहिले भन्छ त्यो दिन म रेडी गरेर राख्छु सामान भनेर मैले बाचा खाएँ। सबै रेडी राखेर मलाई असौजको 9 गते बिहान 7:45 हामी निस्किनुपर्छ भने कि कोटमा
सायद
सायद निस्क्यो। त्यहाँ कहाँ जाने भने सिन्धुली, यो एरिया भने थाहा छैन फेरि, नक्सा उहाँको झलक्क सबै नक्सा चाहिँ आउँछ, आँखा चिम्म गर्ने सबै थाहा छ। मैले 11 मिटर त्यो सेतो कपडा थियो नि, 11 मिटर हो त्यो सेतो कपडा, त्यो एरिया 11 मिटर मात्रै हो, त्योभन्दा वरिपरि छैन भन्नुहुन्छ कि भगवान्ले। ठ्याक्कै भने चाहिँ 11 मिटरै छ। त्यहाँ खोला पनि छ भनेको मैले साथीहरू धेरैले सुनाएको थिएँ कि त्यहाँ खोला पनि छ है, त्यो खोलामा छ, त्यो एकदम भिड छ, त्यहाँ भगवानै भगवान्हरू छ भन्ने चाहिँ मलाई सबै थाहा थियो। त्यहाँबाट गइसकेपछि म गाडीमा, यहाँ उहाँकै गाडीमा सरर गएँ। त्योभन्दा माथि शिरमा तपाईँ जानुभयो नि, अहिले गेट थियो नि हामीले, त्यहाँ म बसेँ, गाडी साथीहरूलाई झर्न लाएँ, यो शिरबाट चाहिँ नआउनु है तपाईँ, भगवान्ले के मलाई त्यहाँको शिरबाट जानु हुँदैन, उत्तबाट घुमेर हामी तल भिरै भिर, म त भिरमा त उड्या जतिको फिल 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 त्यसरी गयो।
त्यहाँ तपाईँको सहयोगी उहाँहरूले पनि भन्नुभएको थियो, हामीलाई सुनाउनु भएको
मलाई पनि त्यस्तो अहिले त्यो भिर म जान सक्दैन हेर्नुहोस्, किन हो भन्दा भिर भिर मात्रै जानु मन लाग्ने त्यो बेला कि। हाम्रो यहाँ डिल्ब धोर्जे यो चाहिँ तान्त्रिक विधि हो कि, तान्त्रिक विधिमा यो चाहिन्छ, यसको महत्त्व पनि धेरै छ। त्यो भइसकेपछि हामीले बाटो मार्ग देखाउने कि बाटो लोकेसन भन्छ नि, हो गयो सरर गयो। त्यहाँ पुग्ने बित्तिकै म त ढोगेँ तिनचोटि सर्लक्क ढोगेँ, फेरि रुखमा चढ भन्छ माथि गएँ म त सट्टै माथि रुखमा चढ्दा साथीहरू आइपुगेछ परबाट देख्नु भएको छ। अनि मैले नआउने यता भने सबै रोकेँ मैले, सबै बाँधेँ मैले, ढोगेँ। अनि तल त्यो दिन अलिकति मिलेन, बस्ने सिस्टम मिलेन होइन। भगवान्हरूलाई पूजा मागेँ, पूजा गरेँ, क्षमा पूजा गरेँ सबै। अनि बिहानदेखि ध्यान भयो, भोलिपल्ट ध्यान, त्यसरी नै म पुगेको त्यो ठाउँमा चाहिँ। कसैले भनेर पनि होइन, के पनि होइन, तर त्यो ठाउँमा चाहिँ भगवान्हरूको बास भएको कारणले, देवी देवताको बास भएको कारणले मलाई त्यही ठाउँमा चाहिँ शुद्ध छ भन्ने कि, शुद्ध भनौँ अलिकता हामी तान्त्रिकविदहरूलाई देवी देवता चाहिन्छ, नागहरू चाहिन्छ, नाग बिना चाहिँ केही पनि हुँदैन, देवी देवता बिना केही पनि हुँदैन भन्छ कि तान्त्रिक विदमा चाहिँ। जसले पनि भन्न नसक्ने मात्रै हो। हामी लामामा पनि, लामा मभन्दा लामा अर्को लामाहरूले पनि के पूजा गर्छ भने पहिला सिमे भूमि देवी देवताको पूजा गर्ने, नागको पूजा गरेर मात्रै अरू कार्य सुरु गर्छ। त्यो सत्य हो, भन्न नसके मात्रै हो। छेउमा पनि देवी देवताको नामहरू त भन्न त के हो, तर फरक छ क्या त्यहाँ, शैली फरक, भाषा फरक के, त्यस्तो छ कि।
ओके, यो विस्तृत कुराहरू अझ आगामी दिनहरूमा हामी दर्शकमाझ राख्नेछौँ। तपाईँको जुन अहिले जुन पिरियड छ यो 11 बजेसम्म तपाईँको आफ्नै होइन भगवान्ले नै दिनुभएको समय छ, त्यो सकेपछि अवश्य नै तपाईँसँग फेरि भेट्ने बाचा गर्दै अहिले भने हामी छुट्छौँ। जाँदा जाँदै आम दर्शक जो यो भिडियो हेरिरहनु भएको छ उहाँहरूलाई केही भन्नु सक्यो?
सबैलाई लासो नमस्ते भन्न चाहन्छु। म अरू झाँक्रीभन्दा लामोभन्दा फरक चाहिँ हो, ठग्न आएको होइन। मान्छेले धेरै ठग्छ भन्यो, 7 महिनासम्म मैले कसैले पनि ठगेन, उद्धार गरेको छु मैले सो इच्छा। हेर्नुहोस् है, धेरैले म फोनको कन्ट्याक्टको भरमा म धेरै पुग्थेँ, दिनमा 4-5 वटा पूजा हुन्थ्यो मेरो हेर्नुहोस्, त्यो बाहिर ल्याएन मैले, किनभने राम्रो काम गरेर मैले झिन्दर धेरै कमाउन सकेँ। कसैको समस्या छ भने सबै भन्न बताउन सक्छु मैले, र सक्नेलाई सक्ने, नसक्ने नसक्ने भन्न पनि सक्छु। तर अरूले जे भन्यो त्यही भन्योमा भ्रम नभर्नु होला। मैले कुनै धर्म विरोध गर्न आएको होइन। एउटा मेमेजीले भन्नुभएको छ युट्युबमा, त्यो मेमेजीले म के भन्न चाहन्छु भने, मेमेज्यू तपाईँले एकचोटि राम्रोसँग बुझ्नुहोस्, शाक्पा मेमेसँग भेट्नुहोस्, भेटेर एउटा बहस गर्नुहोस्, तान्त्रिक विधिमा के छ, महाकालको के हो, महाकालको जन्म हो कि के हो, शाक्पा मेमेसँग कतिको मन्त्र छ, ज्ञान के छ, कुन मार्ग छ, सबै बुझ्नको लागि तपाईँले एकचोटि भेट्नुहोस्। एकचोटि भेटेर लामाको वस्त्र लगाइसकेपछि हामीले त्यसरी बोल्न मिल्दैन, अरूलाई आँच आउने कुरा बोल्नु हुँदैन भन्छ बुद्धिस्ट धर्ममा पनि, नराम्रो बोल्नु हुँदैन भन्छ। ढुलु कुसो नमो दम्म नेमे सेसे मेसे नम दम्म नेमे गेमे ने दोकुनु, न मैले चिन्नु न उहाँले मलाई चिन्नु। एकछिनको भरमा, त्यो मुखको स्वादको भरमा कसैले भ्रम नफैलाउनु।
बुझ्नुहोस्, भित्री कुरा ज्ञान बुझ्नुहोस्, भित्री कुरा बुझ्नुहोस्, सबै बुझेर तथ्य सत्य बाहिर ल्याउनुहोस् पहिला, अनि मात्रै युट्युबमा हाल्नुहोस्, भिडियोमा हाल्नुहोस्। एकचोटि मेरो पनि बुझ्नुहोस्। अब तपाईँ उहाँले मलाई चिनेर हाल्नुभयो कि नचिनेर हो कि युट्युबमा हेरेर हो कि न कोही मान्छेबाट लगाएको हो कि के हो, तर उहाँलाई म एकचोटि भन्छु, मलाई जसरी नै भेट्नुपर्छ, जसरी नै मेरो अगाडि उहाँ उपस्थित हुनुपर्छ र उपस्थित भएर एकचोटि त्यो भिडियोलाई चिरफार गर्नुपर्नेछ। तान्त्रिक विदको के हो, यो महाकालको विषयमा के हो, म सबै भन्ने छु। कुनै खेम्बो लामाहरूले म मान्छु, उनीहरूले बुझ्नुहुन्छ। हामीले कुनै बुद्धिस्ट धर्मलाई आज आउने कुरा मैले एक शब्द पनि गएको छैन, तर उहाँले बुद्धिस्ट धर्मको लागि भने कुनै ज्ञानेन्द्र साईको विषयको बोलेर मलाई जोड्नु भएको छ, उहाँले गल्ती बोल्नु भएको छ, उहाँले माफी माग्नुपर्नेछ। किन भन्दाखेरि त्यो ज्ञानेन्द्रको विषयमा ज्ञानेन्द्रलाई बोल्नु के, मेरो मुखबाट त गएको छैन नि, मेरो मुखबाट त मैले बुद्धिस्ट धर्मले के, म आफै बुद्धिस्टको कोखबाट जन्मिया छ होइन, मेरो पुर्खौ मेमेदेखि नै म योन्जनको एउटा छोरा होइन, म त एउटा सर्वसाधारण थिएँ नि त पहिला त, केही थिएन, म त दुःख गरेर खान्थेँ कुरो भन्दा, म बाहिर थिएँ, विदेश थिएँ होइन, म लामा सिकेन भने के होइन, म त भगवान्ले दियो त्यही त अनुसार गरेँ मैले, त्यो अनुसार बोलेँ कि भगवान्ले जे भने त्यो। तर उहाँले धार्मिकको विषयमा मैले कुनैसँग आँच पऱ्यो भने मलाई कारबाही म भोग्न तयार छु, तर उहाँले त्यस्तो बोलेको कारबाही भोग्ने नभोग्ने म त्यो भन्छु। र उहाँले कारबाही कसरी भोग्नुपर्छ नर्मल तरिकाले उहाँले भन्नु पऱ्यो, नबुझेर हो कि बुझेर हो कि। एकचोटि मिडियाकर्मी साथीहरू र उहाँको युट्युबकोले हाल्नुभयो, उहाँले नै हाल्नुभएको जस्तो लाग्छ, उहाँको मलाई भित्री आत्मा मलाई सबै थाहा छ, तर उहाँले सम्झिनेछ, हेर्दै जानु, उहाँले सम्झिनेछ शाक्पा मेमेले मैले गल्ती बोल्यो के भनेर सम्झिनेछ।
यो भिडियो हेरेर नि उहाँले के रियलाइज गर्नुहुन्छ,
तर उहाँलाई भन्छु एकचोटि मलाई भेट्नुपर्छ। अब भेट्नु नभेट्ने उसको ठाउँमा छ, तर एकचोटि भेटेर बस गऱ्यो भने चाहिँ सबैको लागि पानी जस्तै हुन्छ, छ्याङ्ग हुन्छ नि, उज्यालो हुन्छ भन्छ कि। धर्म त ज्योति हो कि, यो धर्म विषयमा हामीले विश्लेषण गरेर कामै छैन, के हो के हो, कति छ कति छ अथाह छ। अनि हामी त कार्य के हो, काम के हो, मैले गर्ने काम के हो, मैले काम गर्ने ची हेर्ने हो, ची हेर्ने भनेको जोखाना हेर्ने हो, उपचार गर्ने हो, दुख बिरामीले फुक्ने हो, दिन दशा ग्रह शान्ति गर्ने हो, अरूलाई उद्धार गर्ने हो, भलो गर्ने हो, कल्याण गर्ने हो, आशीर्वाद दिने हो। तर हामीले जे महाकालले जे भने त्यही हुन्छ, सत्य हो। फेरि जे माग्यो त्यही हुन्छ। कसैको भिसा लागेन भने जे माग्यो त्यही हामीले भिसा दियो, त्यो भिसा लाग्छ लाग्दैन सबै हाम्रो 27 जना मैले पठाउने रेकर्ड छ, नाम निस्केछ मसँग। अनि
भविष्य तपाईँले देख्नुहुन्छ।
देख्नुहुन्छ। अहिले नेपालमा के भइरहेछ त्यो पनि देख्छु, विश्वमा के हुँदैछ सबै देख्छु। हाम्रो आत्मा सबै संसारभर पुगेको हुन्छ। सबैलाई म के भन्छ, उहाँ मेमेलाई पनि एकचोटि मलाई भेट्ने प्रयास गर्नुहोला र तथा नाम मान्छेको आँच आउने गरी, मान्छेको बेइज्जत गर्ने गरी, आरोप लाउने गरी त्यो नलाउनु होला। तर मैले कसैको ठगेको छ भने, कसैको मैले फुकेर, कसैको लामामा यस्तो बास्र, यो सेतो वस्त्र लाएर कसैको ठगेको मैले छैन। हेर्नुहोस्, मैले कसैको पैसा पनि खाएको छैन। पैसा तोक्नै मिल्दैन भन्छ भगवान्ले, पैसा लिनु मिल्दैन भन्छ, तर आफै त राख्नु पर्छ, राख्छ नि त जिन्दा भेटी बिना त।
भेटी चाहिँ चाहिने रहेछ है गुरु भगवान्लाई,
तर भगवान्ले पैसा लियो भने तोक्दैन, कहिले तोक्दैन। तर हामीले पैसा तोक्नु पनि मिल्दैन, तोक्यो भने हामीलाई कारवाही हुन्छ। तर हामी तोक्दा पनि तोक्दैन। उहाँको सो इच्छाले राख्नुहोस्, हामी उपचार गर्नेछौँ। मेरो सेवा भनेको सबैले सेवा। एकचोटि साग त्यो बिरामी छ नि, बिरामी चाहिँ शाक्पा मेमेसँग भेटिसकेपछि उहाँ फर्केर चाहिँ जाँदैन होला, फर्केर अन्त जाँदैन होला जस्तो लाग्छ। किन भन्दाखेरि मेरो काम चाहिँ सफा छ कि शुद्ध, त्यही भएर म यो वस्त्र नि शुद्ध, नवबोधि मार्ग भनेको शुद्ध हो कि
शुद्ध भएर अरूको सेवा।
सेवा गर्ने। हामी प्याज लसुन खानु हुँदैन, अर्को जुठा खानु भने एउटै हामी कोहीसँग नि शुद्ध मिल्दैन, कोही एउटा रुममा सिङ्गल बस्नुपर्छ।
यहीँनिर जोडेँ तपाईँले अन्तिम भनिसकेँ क्यारे मैले, तैपनि धेरैको प्रश्न, शाक्पा गुरु चाहिँ विवाहित हो कि अविवाहित हो, उहाँको फ्यामिलीहरू छ कि छैन, बालबच्चा छ कि छैन भन्ने पनि धेरै प्रश्न देखियो क्या, अलिकति भनिदिनुहोस् न।
यो फ्यामिली अन्तरमा पर्छ, फ्यामिली छ होइन, उहाँ आफ्नो ठाउँमा छ। तर म के भन्छु भने, तर म सबैदेखि टाढा छु अहिले। किन भन्न, यो तान्त्रिक
जुन तपाईँ त्योभन्दा अगाडि तपाईँको आफ्नै फ्यामिली हुनुहुन्छ होइन, जस्तै श्रीमती हुनुहुन्छ, उहाँको बच्चा होइन सबै छ।
छ एकदम सबै छ छ छ
तर जब तपाईँसँग भगवान् तपाईँभित्र छिर्नुभयो अथवा भगवान् तपाईँले प्राप्त गर्नुभयो होइन, ज्ञान प्राप्त गर्नु, त्यो पछाडि चाहिँ तपाईँ अलग्गै बस्नुभयो।
अलग्गै। म सिङ्गल, म कोहीसँग नि बस्नु मिल्दैन, छोरा मान्छे होस् छोरी मान्छे होस्, म छुट्टै रुम हो, म छुट्टै फ्ल्याट हो, म छुट्टै आफै पकाएर खान्छु, म शुद्ध आफै, म अरूले पकाएको तै जो तैँले खाँदैन।
ए पकाउनु पनि आफै हो।
म यति मात्रै भने एकजनाकोबाट मात्रै खान्छु होला सायद जस्तो लाग्छ। किनभने म शुद्ध, म भैँसीको दुध पनि खाँदैन, गाईको दुध मात्रै पिउँछु म।
एकदम शुद्ध हो। तर फ्यामिलीदेखि म टाढा छु, किन भन्दाखेरि म टाढा हुनुपर्छ भनेको छ भगवान्ले। त्यो अब फ्यामिलीको ठाउँ फ्यामिली छ, उहाँलाई म के भन्न चाहन्छु भने फ्यामिलीहरूलाई, फ्यामिलीसँग बसेर ध्यान तपस्या गर्न सकिँदैन। कुरो भन्नुभयो, त्यहाँ धेरै चिजहरू छ, यो चिजहरू म अहिले भन्दिनँ। जोसैले पनि अब तान्त्रिक विधिमा ध्यान तपस्या भनेको के हो, ध्यान भनेको के हो, फ्यामिलीसँग बसेर ध्यान गर्यो, साथीभाइसँग बसेर ध्यान गर्यो भने कहिले सक्सेस हुँदैन। धार्मिकमा हामीले त धेरै माथि पुग्नुपर्ने छ, धेरै कनेक्ट हुनु छ नि,
एउटा त्याग पनि चाहियो होइन?
त्याग पनि चाहिन्छ। अब त्यो अब अहिले हामी सिद्धि प्राप्त भएर आयो नि, म एकदम शुद्ध भएर आयो। अब हामी फेरि तपाईँले एउटा नौलो कुरा पनि सुनाउँछु, यो नि तपाईँ पनि आउनु होला, निमन्त्रणा छ अहिले। माघको 11 गते हाम्रो गाउँमा चाहिँ 3 बजे चाहिँ मेरो पूजा छ, आगो भन्छ नि, आगो माथि चाहिँ बसेर हामीले पूजा गर्ने, एकदम ठुलो आगो बाल्ने, त्यो कोइलाभित्र बसेर चाहिँ हामीले पूजा गर्ने छ। हाम्रो गुरुले त्यही भन्नुभएको छ मलाई।
तपाईँ त्यो गर्दै हुनुहुन्छ
के गर्ने अब जाने माघको 11 गते।
माघ, अब आउने माघमा त्यो पूजा गर्दै हुनुहुन्छ।
अब ध्यानबाट निस्केपछि मलाई भनेको हो, ध्यानबाट निस्केपछि 29 गते बिहान 7:45 काठमाडौँ पुग्नुपर्ने, निस्किनु बेर निस्केर काठमाडौँ आउनुपर्ने, काठमाडौँ आएर महाकालामा रक्सी चढाउनु पर्ने गुरुलाई। अनि भोलिपल्ट 30 गते आइतबारको दिन चाहिँ ठ्याक्कै 12 बजेभन्दा अगाडि चाहिँ हामीले सुनको लाउनु पर्ने भनेर यो पनि हाम्रो गुरुले भन्नुभयो। चाँदीको हुँदैन रहेछ, हामीले सुनकै लाउनु भनेर यस्तो लाउने। अनि हामीले यो कपाल बाँध्नु पर्ने, भद्र राख्नु पर्ने, अब 11 गते त्यो आफ्नो ठाउँमा चाहिँ यस्तो विधिहरू सबै भगवान्ले भन्नुहुन्छ। हाम्रो आत्मा दुईवटा हो, हामी अलौकिक शक्ति आफै आएको हो, उत्पत्ति भएको हो। हामी कसै गुरु थापेर कसै चेला थापेर आएको होइन। म भन्छु लामा झाँक्री सबैले भन्छु आफ्नो कर्म हो, धर्म हो होइन। तर यो धर्मलाई आँच आउने गरी मलाई गयो भने मलाई कारवाही होस्, तर मलाई पनि आँच आउने गरी बोल्ने भने उसलाई नै कारवाही हुनु पर्यो। मेरो भनाइ त्यो हो। म केही भन्दैन, सबैलाई जिन्दाहरूलाई मेरोमा आउनुहोस्, welcome छ, गर्ने सेवा म गरिदिन्छु होइन, सबैलाई म गरिदिन्छु, सबैको लागि म भलो चिताउने र माथि उद्धार गर्नको लागि नै मलाई भगवान्ले आशीर्वाद दिनु भनेको छ, तन्त्र मन्त्र दिनुभएको छ, ज्ञान दिनुभएको छ, सिप पनि दिनुभएको छ। त्यो सिप पनि चाहिन्छ, विधि पनि चाहिन्छ कि विधि सबै विधिबाटै मैले उपचार गर्छु। त्यो विधि पनि मैले मेरो अलिक फरक छ, लामा भन्दा नि फरक, झारी भन्दा नि फरक छ, तर ढुसु नसुसम्म नमा देखिने मे ल मसलमा डुम्बु नुदुम्बु भगवान्हरूले पनि फरक फरक किसिमको चाहिँदो रहेछ हेर्नुहोस् विधिहरू हो। ल त्यही भन्छु हजुर, अरू केही छ भने भन्नुहोस् नभए
हस्, फेरि पनि जोडिनेछौँ अर्को कुनै समय तपाईँसँग। अहिले भने हामी छुट्छौँ। तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हुन्छ। ल सो अब सबैजनालाई अब अहिले चाहिँ मैले केही सेवा दिन सकेन, धेरैको फोन आउनु भएको छ। अब हाम्रो नियमअनुसार शिल अनुसार महाकाल शिल अनुसार चल्नु पऱ्यो। ठ्याक्कै 11 गते पछिबाट चाहिँ मिल्छ। लोकेसन कहाँ हो, ठाउँ कहाँ हो भन्ने पनि हामीले फेसबुक र टिकटकबाटै हाल्नेछौँ।